संविधान जारी भएको एक वर्ष पूरा दिवसका अवसरमा सरकारद्वारा सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना। मधेसी मोर्चाले भने कालो दिनका रूपमा मनाउँदै। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनमा सहमतिको पहल स्वरूप प्रधानमन्त्री दाहालद्वारा सर्वदलीय बैठक आह्वान। रुसमा जारी संसदीय दलको निर्वाचनमा राष्ट्रपति पुटिनको दल युनाइटेड रसियालाई अग्रता। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
गणतान्त्रिक मुलुक नेपालको पहिलो संविधान जारी भएको आज एक वर्ष पूरा भएको छ। यद्यपि प्रमुख दलहरूबीच एकता कायम हुन नसक्दा कार्यान्वयन प्रक्रिया भने सुस्त देखिएको छ। संविधान जारी भएको एक वर्ष पुगेको अवसरमा सरकारले अहिले केही बेरमा विशेष समारोह गर्दैछ। राजधानीको सैनिक मञ्चमा हुने कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू लगायत उच्च पदस्थ व्यक्तिको सहभागिता रहनेछ। यस्तै सरकारले नेपालसँग कूटनैतिक सम्बन्ध भएका मुलुकका राजदूतलाई दिवसमा आयोजना हुने कार्यक्रममा सहभागी हुन निम्ता गरेको छ। पूर्व राष्ट्रपति रामवरण यादव, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख ओमसरी घरती, परराष्ट्र मन्त्री प्रकाश शरण महत लगायत भने मुलुक बाहिर हुनुहुन्छ। दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको स्वीकार्यता बढाएर संविधान कार्यान्वयनमा सफलता मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। सरकारले सबै राजनीतिक दल र सरकारवालाको परामर्शका आधारमा एउटा सुविचारित तथा बृहत तथा कार्यान्वयन योग्य दृष्टिपत्र र कार्ययोजना ल्याउने सोच तयारी गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। दाहालको सन्देशमा भनिएको छ, नेपालको संविधान पनि गतिशील र जीवन्त दस्तावेज भएकाले हाम्रो मुलुकको वस्तुगत परिस्थिति अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ र एकचोटि यसका महत्त्वपूर्ण अंशमा संशोधन भइसकेको छ भने सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको छ। संशोधनबाट मधेसी, थारू, आदिवासी लगायत समुदायका गुनासोको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुनु यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। यस्तै कंग्रेस सभापति शेरबहादुर देउवा, राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि दिवसका अवसरमा शुभकामना दिँदै संविधान कार्यान्वयन र मुलुकको विकासका लागि सबै राजनीतिक दलहरू इमान्दार हुनुपर्ने बताउनु भएको छ। संविधान कार्यान्वयनमा आवश्यक पर्ने करिब 150 कानुन निर्माण, आगामी वर्षको माघ 7 गतेभित्र तीन तहको निर्वाचन, सीमाङ्कनमाथिको विवाद अन्त्य, स्थानीय तहको संरचना निर्धारण, प्रदेशको राजधानी निर्धारण र प्रमुख नियुक्ति, निर्वाचन क्षेत्र निर्धारण, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाको चयन लगायतका महत्त्वपूर्ण काम गर्न बाँकी छ। यद्यपि सरकार यो बीचमा संविधान कार्यान्वयन प्रक्रिया सुरु गर्दै उच्च अदालत गठन, भाषा आयोग गठन, केही विधेयक पारित र केही ड्राफ्ट तयार लगायतका काम भने गरेको छ। व्यवस्थापिका संसदले भने हिजो संविधान दिवस मनाएको छ। दिवस मनाए लगत्तै सभामुख ओमसरी घरती हिजो चीन जानुभएको छ।
संविधान घोषणा भएको एक वर्ष पुगेको अवसरमा सरकारले विशेष कार्यक्रम आयोजना गरिरहँदा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने संविधान दिवसलाई आज कालो दिनको रूपमा मनाउँदैछ। संविधानप्रति असहमति जनाउँदै लामो समयदेखि आन्दोलनरत मोर्चाले विभिन्न जिल्लामा आज कालो झण्डा र ब्यानरसहित प्रदर्शन गर्न लागेको हो। मोर्चा र संघीय गठबन्धनले संयुक्त रूपमा आज मुलुकभर नै कालो झण्डासहित विरोध प्रदर्शन गर्न लागेको सद्भावना पार्टीको महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यस्तै भरे साँझ मुलुकका मुख्य मुख्य सहरमा ब्ल्याकआउट गरिने मोर्चाले जनाएको छ। पछिल्लो समय सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रसँग तीन बुँदे सहमति गरेको मोर्चाले सीमाङ्कनलाई लिएर संविधान संशोधन गर्ने सवालमा प्रगति हुन नसकेको भन्दै आजको दिनलाई कालो दिनका रूपमा मनाउने निर्णय गरेको थियो। प्रमुख दलहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागलाई गम्भीरतापूर्वक नलिँदा आन्दोलन लम्बिँदै गएको मोर्चा नेताहरूले आरोप लगाउँदै आएका छन्। यसैबीच थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले आज काठमाडौँ उपत्यका लगायत थारुहट थरुवानका प्रमुख 10 स्थानमा विरोध सभा गर्दैछ। थरुहट थारुवान विरोधी विभेदकारी एवं अपुरो संविधान आएको भन्दै विरोध गर्न लागि संघर्ष समितिका नेता किशोर विश्वासले जानकारी दिनुभयो। थरुहट स्वायत्त राज्य स्थापना लगायत आफूहरूले उठाएका 13 बुँदे मागलाई राजनैतिक दलहरूले बेवास्ता गरेकाले आन्दोलनमा उत्रनु परेको विश्वासको भनाइ छ।
मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनमा दलीय सहमतिको प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। आफ्नो भारत भ्रमण लगत्तै संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी स्वरूप दाहालले काठमाडौँ फर्किएको भोलिपल्टै आज सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। बैठक दिउँसो 2 बजेपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको छ।
भारत भ्रमणमा जानु अघि मधेसी मोर्चाका नेतासँग छलफल गर्दै दाहालले दलीय सहमति जुट्न नसक्दा भ्रमण अघि नै संविधान संशोधनको प्रक्रिया अघि बढ्न नसकेको जानकारी गराउनु भएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले गत साउन 29 गते मोर्चासँग 3 बुँदे सहमति गर्दै सीमाङ्कन लगायत मोर्चाको माग संविधान संशोधन मार्फत गर्ने सहमति गरेका थिए। यद्यपि एमाले लगायत प्रतिपक्षी दलले संविधान संशोधन गर्ने सरकारी तयारी पुष्टि गर्न सरकारलाई आग्रह गरेका छन्। यस्तै बैठकमा दाहालले आफ्नो भारत भ्रमणको उपलब्धिबारे समेत दलहरूलाई जानकारी गराउनुहुने उहाँका सहयोगीले जनाएका छन्। दिउँसो 3 बजेपछि नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक समेत बस्दैछ। आफ्नो भारत भ्रमणको उपलब्धि, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पार्टीको बैठक समेत बोलाउनु भएको छ।
असंलग्न राष्ट्रहरूको आन्दोलन नामको 17औं शिखर बैठकमा भाग लिन भेनेजुएलामा रहेका उपराष्ट्रपति नन्दबहादुर पुनले आज त्यहाँका राष्ट्रपति निकोलस मदुरोसँग भेटवार्ता गर्नुभएको छ। भेटमा असंलग्न आन्दोलन र पारस्परिक चासोका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा त्यहाँका विदेश मन्त्री र एसिया मामिला हेर्ने उपविदेश मन्त्रीको पनि उपस्थिति थियो। उपराष्ट्रपति पुन र भारतको उपराष्ट्रपति हमिद अन्सारी बीच पनि भेटवार्ता भएको मन्त्रालयले जनाएको छ। उपराष्ट्रपति पुनले राष्ट्रसङ्घका उपमहासचिव किम उन सोलेसँग पनि आजै शिष्टाचार भेट गर्नुभयो। सो भेटमा संयुक्त राष्ट्रसङ्घीय शान्ति तथा निशस्त्रीकरणको कार्यालय काठमाडौँमा पुनर्स्थापना गर्ने तथा संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धबारे विचार विमर्श भएको थियो।
सुनसरीको प्रकाशपुर 5 राजावासमा गत शनिबार भएको डुङ्गा दुर्घटनामा बेपत्ता भएकाको खोजी कार्य आज पनि बिहानैदेखि सुरु भएको छ। प्रहरी, सेना, सशस्त्र र भारतीय इन्जिनियरको टोलीले समेत नाव र स्टिम बोटबाट हिजो दिनभर खोजी जारी राखेका थिए, तर पनि बेपत्ताको अवस्था अझै पत्ता लाग्न सकेको छैन। लगातारको वर्षाले नदीमा पानीको बहाव बढेकाले पनि खोजी कार्य प्रभावित बनेको प्रहरीले बताएको छ। पछिल्लो पटक प्रहरीले 9 जना हराइरहेको पुष्टि गरेको छ। यद्यपि स्थानीय बासिन्दाले भने हराएकाको संख्या बढी भएको दावी गरेका छन्। गत शनिबार श्रीलङ्का टापुबाट प्रकाशपुर हटिया भर्न स्थानीय चढेर आउँदै गरेको डुङ्गा कोशीको बीचमै पल्टिएको थियो।
सिराहाको गोलबजारमा गैराती भीषण आगलागी भएको छ। गैराती गोलबजार 4 स्थित कपडा र फोटो स्टुडियोको पसलमा बिजुलीको तार सर्ट भई भएको आगलागीमा 44 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट श्रवण शाहले सञ्चालन गरेको रेडिमेड कपडा पसल र रूपेश डिजिटल स्टुडियो पूर्ण रूपमा जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। राति 11:30 बजे सुरु भएको आगो स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र लहानको वायु नियन्त्रणले 2 घण्टापछि नियन्त्रणमा लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्री जोन केरीले सिरियामा युद्धविराम पालना गर्न रसिया गम्भीर बन्नुपर्ने बताउनु भएको छ। विद्रोही नियन्त्रित क्षेत्रमा हवाई आक्रमण केही दिन रोक्ने सहमति भए पनि अमेरिकाले आक्रमण जारी राखेको रुसले आरोप लगाइरहेका बेला अमेरिकी विदेश मन्त्री केरीले युद्धविराम पालना गर्न रुस गम्भीर बन्नुपर्ने बताउनु भएको हो। रुस र अमेरिका बीच पछिल्लो समय भएको सम्झौता फितलो भएकाले पनि सिरियाको एलेप्पोमा दुवै पक्षबाट हवाई आक्रमण भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले बताएका छन्। दुई देशबीच भएको सहमति विपरीत अमेरिकाले गरेको पछिल्लो हवाई आक्रमणमा सिरियाका 60 जना सेनाको मृत्यु भएको थियो। बीबीसीसँग कुरा गर्दै विदेश मन्त्री केरीले भन्नुभयो, युद्धविराम पालना हुँदैन भने अमेरिकी सेना कुन हदसम्म जिम्मेवार भएर बस्ने।
अब खेल प्रसङ्ग। भारतको शिलोङमा जारी 64औं संस्करणको बोडोलोय ट्रफीमा नेपालको रुसलान थ्री स्टार क्लबले आज नागाल्यान्डको बारक फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटीको नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुने गुवाहाटीमा रहेका सहकर्मी हिम विक्रम केसीले जनाएका छन्। थ्री स्टार प्रतियोगिताको साबिक उपविजेता टोली हो। समूह एमा रहेको थ्री स्टारले समूह चरणमा बारकसँगै शिलोङ लाजोङ फुटबल क्लब र आयल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस लालिगा फुटबल अन्तर्गत गैरातीको खेलमा रियल मड्रिड विजयी भएको छ। आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा गैराती उसले स्पानियोललाई 2-0ले पराजित गर्यो, जिससँगै रियल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो हाफको अतिरिक्त समयमा जेम्स रोड्रिगेजले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। अर्को गोल दोस्रो हाफको 26औं मिनटमा करिम बेन्जामाले गरे। स्पेनिस लिगको रियलको यो लगातार 16औं जित हो। यो सँगै रियलले जितको श्रृङ्खला बार्सासँग बराबरी गरेको छ। गत सिजनको पछिल्ला 12 खेलमा रियल अपराजित रहेको थियो। लालिगा अन्तर्गत गैराती एथलेटिको विल्बाओ र भिल्ला रियल विजयी बन्दा ओसासुना र सेल्टा डी भिगोले गोलरहित बराबरी खेलेका छन्। विल्बाओले भ्यालेन्सिया र भिल्ला रियलले रियल सोसिडाडलाई समान 2-1 हराए। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा वाटफोर्ड क्रिस्टल प्यालेस, साउथ र टटनहाम विजयी भएका छन्। वाटफोर्डले म्यान्चेस्टर युनाइटेडलाई 3-1 स्तब्ध पार्यो। पहिलो हाफमा 1-0ले अघि रहेको वाटफोर्डले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। म्यानुले 71औं मिनटमा सान्त्वना गोल फर्काएपछि त्यसपछि खेलमा फर्कन नसक्दा लगातार दोस्रो हार बिहोर्न बाध्य भयो। हारसँग म्यानु अङ्क तालिकाको 7औं स्थानमा झरेको छ। वाटफोर्ड भने 9औं स्थानमा उक्लिएको छ। क्रिस्टल प्यालेसले स्टोक सिटीलाई 4-1 पराजित गर्दा स्वान्सी साउथ ह्याम्पटनसँग 1-0ले पराजित भयो। क्रिस्टल 8औं र साउथ ह्याम्पटन 14औं स्थानमा उक्लिएका छन्। सन्डरल्यान्डलाई 1-0ले हराएको टटनहाम अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।